सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन। सुख शान्ति अनि आनन्द आफै भित्र छन् विराजमान। दिव्य ज्ञानको प्रकाशले बनाऊ जीवन परम। स्वजागरण, स्वजागरण।
नमस्कार, कार्यक्रम स्वजागरणमा हार्दिक स्वागत छ। तिलोत्तमा टेलिभिजनबाट ठिक यही समयमा प्रसारण हुने कार्यक्रम स्वजागरणमा हामीले विभिन्न अतिथिहरूलाई निम्ता गरी स्वजागरण सम्बन्धी छलफल गर्छौँ र आज यसै सन्दर्भमा हामी एउटा फरक विषयमा छलफल गर्दैछौँ। आज राजनीतिक स्वजागरणको कुरा गर्दैछौँ, जसको लागि आज हाम्रो स्टुडियोमा हामी निम्ता गरेका छौँ नेकपा एमाले जिल्ला रूपन्देही जिल्ला कमिटीका अध्यक्ष विद्यार्थी नेता यज्ञ गैरेज्यू। यज्ञ गैरेज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सागरजी, हजुर लगायत सम्पूर्ण श्रोताजीहरूलाई
यज्ञज्यू, यहाँ विद्यार्थी जीवनदेखि निरन्तर अनवरत रूपमा चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्छ र यहाँको राजनीतिक यात्राको आरोह अवरोह हेर्दाखेरि चाहिँ यहाँ बुटवल मल्टिपल क्याम्पसको सोभियत सभापतिदेखि लिएर अहिले हाम्रो रूपन्देही जिल्लाकै नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्षमा यहाँ हुनुहुन्छ। यो उतार चढावमा राजनीतिक सहज बन्दैछ कि जटिल बन्दैछ?
धन्यवाद छ। अत्यन्तै समसामयिक विषयमा तपाईँले यो छलफल चलाउनु भएको छ। अब अहिले खास गरेर हेर्ने हो भने हिजोको राजनीति, हिजोको त्याग, समर्पण, निष्ठा आज क्रमशः चाहिँ अगाडि बढ्दै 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 जाँदाखेरि चाहिँ त्यसले जुन लक्ष्य उद्देश्य साथ अगाडि बढ्नुपर्ने हो, राजनीतिमा एक खालका विकृतिहरू, विसङ्गतिहरू, एक खालको चाहिँ असन्तुष्टि, एक खालको अराजकता चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ सिर्जना भएको छ। राजनीतिलाई स्वार्थको हिसाबले हेर्ने र राजनीति गलत हो भन्ने खालको चाहिँ बुझाइ अहिले पछिल्लो चरणमा हुँदैछ। हिजो जब हामी राजनीति सुरु गऱ्यौँ, हामीले हिजो राजनीति सुरु गर्दाखेरिको अवस्था के हो भन्नुहुन्छ भने त्याग र समर्पणको हो, परिवर्तनको हो, विकासको हो, त्यसका निम्ति राजनीति आवश्यक छ भन्ने कुरा चाहिँ हामीले बुझेको हो र त्यति बेला लिने कुराभन्दा दिने कुरा महत्त्वपूर्ण हो भन्ने बुझाइका साथ हामी राजनीतिमा प्रवेश गरेका हौँ र त्यो क्रमशः राजनीति अगाडि बढ्दै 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 आज आइपुग्दाखेरि राजनीति भनेको वास्तवमा त्यो चाहिँ त्याग, समर्पण र चाहिँ देश र जनताका निम्ति दिने कुराभन्दा पनि व्यक्तिगत रूपमा मैले के पाउँछु भन्ने आशयका साथ गर्ने खालको प्रवृत्ति अहिले पछिल्लो चरणमा बढेको छ। त्यसले गर्दा राजनीतिमा हिजो र आज चाहिँ हेर्ने हो भने अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ।
जटिलता थपिँदैछ।
हजुर,
यसरी भन्दाखेरि राजनीति हिजो के थियो भने एउटा समाजसेवाको रूपमा लिइन्थ्यो भने अहिले पेसाको रूपमा लिँदैछ भन्दा म सही हुन्छ कि गलत हुन्छ?
अब यसमा कुनै त्यस्तो अन्यथा कुरा नै भएन। समाजसेवा गरिरहँदाखेरि पनि पेसाको कुरा गर्ने हो भने कुनै पनि चाहिँ त्याग समर्पणका साथ चाहिँ जनताको पक्षमा काम गर्ने त्यो राजनीतिक चाहिँ तपाईँको जिम्मेवारीलाई हामीले पेसा भनिरहँदा तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो भने तपाईँको पेसा के हो भनेर भनौँ भने अब हामीले कसैले कृषि भन्छौँ, कसैले अध्यापन भन्छौँ, कसैले तपाईँको चाहिँ कानुनको चाहिँ वकालत भन्छौँ, कसैले चाहिँ म डक्टर हो भन्छौँ, म इन्जिनियर हो भन्छौँ।
हो,
राजनीतिकर्मीले चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ पेसा राजनीति हो भनेर भन्छ। त्यो भन्दा शब्दको कुरा चाहिँ तपाईँको प्रमुख कुरा होइन। गर्ने कुरा भनेको व्यवहार हामीले के गर्छौँ, हामी त्यसबाट रिटर्न खोजिरहेछौँ अथवा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ आफ्नो योगदान दिइरहेछौँ भन्ने कुरालाई आधार मानेर हामीले त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि राजनीतिलाई सेवाभावका साथ आफ्नो चाहिँ तपाईँको चाहिँ पेसा बनाउने कुरा ठिक हो, तर राजनीतिलाई आम्दानीको स्रोत, आफ्नो फाइदाको स्रोतका साथ पेसा बनाउने कुरा गलत हो भन्ने कुरा चाहिँ यो हिसाबले बुझ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
म आंशिक रूपमा चाहिँ मैले भनेको सही भयो भन्दा सही
होइन, ठिक छ, तपाईँले भनेको कुरा भनेको पेसालाई नै पेसा राजनीति होइन भन्ने कुरा पनि होइन।
हो।
पेसा राजनीति भन्दा सबै पेसाले रिटर्न नै दिन्छन्, सबै पेसाबाट आम्दानी नै हुन्छ, अर्थोपार्जन नै हुन्छ भन्ने बुझाइका साथ भनेको हो भने त्यो गलत हुन्छ। होइन, सेवाभाव पनि पेसा हो, निःशुल्क पनि तपाईँको चाहिँ पेसा गर्न सकिन्छ भन्यो भने त्यो उपयुक्त नै होला भन्ने हो। तपाईँ आफ्नो ठाउँमा सही नै हुनुहुन्छ।
यज्ञजी, कतिपय दृष्टान्तहरू हामीमा छन्।
हामी अहिले सञ्चार मिडिया यति चाहिँ अगाडि बढिसकेको छ कि कुनै एकजना आमुक नेता हुनुहुन्छ, उहाँको आय आर्जनको कुनै स्रोतै छैन, तर उहाँको जीवनशैली हेर्दा चाहिँ एकदम उच्च छ भनेपछि त राजनीतिलाई नै आय आर्जन बनाएको त होइन।
अब यसमा दुईटा कुरा छ। अब हामीले निरपेक्ष ढङ्गले कुनै पनि विषयको विश्लेषण गर्न थाल्यौँ भने त्यो हाम्रो कमजोरी हुन्छ, त्यो हामी सही कुरा पत्ता लगाउन सक्दैनौँ। अब एउटा राजनीति गर्ने परिवारको एकजना सदस्यले राजनीति गर्छ भने उसका अरू परिवार छन्, छोराछोरी छन्, श्रीमती छन्, अरू दाजुभाइ छन्, सबै कुरा छन्। अब उनीहरूले चाहिँ तपाईँको मेहनत गरेर आर्जन गरेको सम्पत्तिलाई पनि फेरि राजनीति गरेर नै त्यही अमुक सम्पत्ति अकुत सम्पत्ति कमाएको भन्ने खालको जुन खालको बुझाइ छ त्यो चाहिँ वास्तवमा चाहिँ बेठिक कुरा हो। तर कोही पनि पारिवारिक रूपमा चाहिँ तपाईँको आम्दानीको स्रोत पनि छैन, केही पनि छैन, तर ऊ हिजोभन्दा आज चाहिँ तपाईँको चाहिँ एकदम सम्पन्न हुँदै गएको छ, उसको वर्ग आधार फेरिँदै गएको छ र उसको चाहिँ वैध केही पनि कुरा हामीले देख्दैनौँ भने त्यहाँभित्र शङ्का गर्नुपर्ने हुन्छ।
शैली
त्यसले गर्दाखेरि त्यो चाहिँ व्यक्तिमा निर्भर गर्ने कुरा हो। अहिले पछिल्लो चरणमा के भनिन्छ भने समग्र राजनीतिलाई नै त्यो हिसाबले चाहिँ परिभाषित गरिन्छ। मेरो मात्रै कुरा के भन्नुहुन्छ भने राजनीति होस् अथवा हरेक कुरा होस्, त्यसलाई सापेक्षतामा चाहिँ त्यसको विश्लेषण गर्न जरुरी छ, त्यसलाई बुझ्न जरुरी छ। निरपेक्ष ढङ्गले त्यसलाई चाहिँ तपाईँको बुझ्ने कुरा गऱ्यो भने त्यो चाहिँ बेठिक हुन्छ। त्यसले गर्दा त्यसको अन्तर्यभित्र छिरेर वास्तविक कुरा के हो भन्ने कुरा बुझेर मात्रै हामी प्रतिक्रियात्मक हुँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
यज्ञज्यू, अहिले पछिल्ला दिनहरूमा हेर्दाखेरि आम मानिसहरूमा, युवादेखि लिएर हामी जस्ता व्यक्तिहरूमा पनि राजनीतिप्रति एक किसिमको वितृष्णा देखिन्छ। यो हुनुमा नेपालका राजनीतिक दलहरू, मैले राजनीतिक दलको नाम लिन चाहिनँ, नेपालका राजनीतिक दलहरू कहाँनिर चुके जस्तो लाग्छ यहाँलाई?
अब यो अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिलेको यो राजनीतिको नेतृत्व गरिरहेको यो जुन पुस्ता छ त्यो पुस्ता भनेको हिजो त्याग, समर्पण र योगदानबाट आफ्नो जीवन चाहिँ तपाईँको चाहिँ त्यो बलिदान दिन पनि पछि नपर्ने हिसाबले चाहिँ अगाडि बढेको राजनीतिक पुस्ता हो। यो अहिले जति सरकारमा हुनुहुन्छ, अघिल्लो पुस्ता हुनुहुन्छ, पार्टीको नेतृत्वमा हुनुहुन्छ, चाहे त्यो नयाँ दलको कुरा छोडेर अरू कुरा गर्ने हो भने त्यो कुरा हो। त्यो कुरा जब उहाँहरूले त्याग गर्नुभयो, समर्पण गर्नुभयो, त्यो सबै कुरा गरिसके पछाडि नेपालमा पहिला बहुदलीय प्रजातन्त्र आयो। बहुदलीय प्रजातन्त्रले मात्रै हामीलाई पुगेन, हामी चाहिँ तपाईँको सङ्घीय गणतन्त्र चाहिँ हामीले स्थापना गऱ्यौँ, त्यसका निम्ति आन्दोलन गऱ्यौँ। त्यस पछाडि चाहिँ तपाईँको परिवर्तनका निम्ति हामीले हाम्रा पाइलाहरूलाई अगाडि बढाउनु पर्नेमा अहिले पछिल्लो चरणमा राजनीतिक वृत्तभित्र पद प्रतिष्ठा र अवसरका निम्ति नेताहरूले मरिहत्ते गर्ने जुन खालको प्रवृत्ति देखियो, त्यो प्रवृत्ति आम रूपमा चाहिँ त्यसको एउटा प्रभावको रूपमा रहेको छ भन्ने चाहिँ एउटा कुरा हो भने अर्को कुरा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अहिले हामी छिटो छिटो चाहिँ प्राप्तिको कुरा गरिरहेछौँ, हामीले त्यो चाहना राखेका छौँ।
त्यो आम
त्यो हामीले कुनै लगानी गर्नु पर्दैन, हामीले चाहिँ त्याग गर्नु पर्दैन, समर्पण गर्नु पर्दैन, भूमिका निर्वाह गर्नु पर्दैन। हामीले ती हिजो चाहिँ त्यो इतिहास बोकेका, हिजो चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको ज्यानलाई खुकुरीको धारमा राखेर राजनीति गरेका नेताहरू अहिले जुन पोजिसनमा हुनुहुन्छ त्यो हामीले हेर्दा बित्तिकै हामी त्यो ठाउँमा जान पाउनुपर्छ। हामी किन जान नपाउने, हामी चाहिँ किन चाहिँ यिनले मात्रै चाहिँ तपाईँको त्यो अवसर पाउने भन्ने जुन खालको चाहिँ एक खालको बुझाइ छ, यो गलत बुझाइ छ। त्यो बुझाइले चाहिँ के भयो त भन्नुहुन्छ भने छिटो छिटो चाहिँ फल प्राप्त गर्ने, योगदान केही नगर्ने, भूमिका केही नगरिकन चाहिँ त्यो प्राप्त गर्ने र चाहिँ योगदान र भूमिका निर्वाह गरेर क्रमशः चाहिँ ती कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने बुझाइ हामीले आम रूपमा चाहिँ त्यो चाहिँ अहिलेको पुस्तालाई बुझाउन नसक्दाखेरि यो खालको परिस्थिति सिर्जना भएको छ भन्ने मैले आफूले बुझेको छु।
दलहरू चुकेकै हुन् त?
दलहरूको चाहिँ कुरा के छ भन्नुहुन्छ भने अब दलहरू विभिन्न तपाईँको चाहिँ सोच राख्ने, विचार राख्ने सिद्धान्त भएका दलहरू छन्। यी सबै दलहरू सबै राम्रा, सबै उपयुक्त छन् भन्ने मलाई लाग्दैन। कतिपय दलहरूको निहित स्वार्थ छ, देश र जनतालाई देखाउने तर आफ्नो निहित स्वार्थ पुरा गर्ने दलहरू पनि छन् र देश र जनताको निम्ति निरन्तर रूपमा चाहिँ अरू सबै कुराहरू छोडेर देश र जनताको निम्ति चाहिँ लाग्ने दलहरू पनि यहाँ छन्। हामीले दललाई छुट्याउनु पर्नेछ, त्यसको चाहिँ भूमिका बुझ्नुपर्नेछ। अहिले चाहिँ सोलो डोलोमा मात्रै मैले अहिले पनि भने सापेक्षतामा चाहिँ त्यसका सकारात्मक नकारात्मक पाटाहरू हेरेर सकारात्मक कुराहरूलाई प्रशंसा गर्ने र नकारात्मक कुरालाई तपाईँको टिका टिप्पणी आलोचना गर्ने त्यो चाहिँ तपाईँको कुरा ठिकै हो। तर अझ आज हामीले चाहिँ त्यो कुरा गर्न छोड्यौँ अनि त्यो हिसाबले पनि हामी चाहिँ तपाईँको अहिले यो खालको प्रवृत्ति देखिएको छ र नेताहरूमा पनि एक खालको चाहिँ अलिकति तपाईँको आफ्नो जिम्मेवारीबाट मुक्त हुने, अरूलाई जिम्मेवारी दिने, नयाँ चाहिँ तपाईँको चाहिँ पुस्तालाई चाहिँ तपाईँको क्रमशः चाहिँ त्यहाँ चाहिँ इन्भल्भ गर्दै लैजाने कुरामा कहीँ कतै कति कति बेला चाहिँ चुकेको हो कि अझै नपुगेको हो कि, यति कुराले मात्रै पुग्दैन कि भन्ने कुरा चाहिँ यो बहस र छलफलको विषय चाहिँ छ।
हो, यो राजनीति भन्ने शब्द छ नि यज्ञजी, राजनीतिमा कतै नेताहरू रोयो राज्यतिर मात्रै गएको र नीति चाहिँ जनतालाई बुझाउन नसकेको हो कि?
दुईटा कुरा छ। अब अहिले के छ भन्नुहुन्छ भने राजनीति, पार्टी, सङ्गठन भनेका त राज्य चलाउनका निम्ति नै आवश्यक पर्ने हो।
नीति चाहिन्छ होला नि,
राजनीति बेगर चाहिँ तपाईँको चाहिँ मुलुक चल्दैन, यो एकदम चाहिँ प्रष्ट कुरा हो। हामी कसैले भन्छौँ ए राजनीति आवश्यक छैन, केही छैन, राजनीतिले गाइड नगरिकन राज्य चलाउने नीति नभइकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। हामी चाहिँ तपाईँको अवसरको लागि मात्रै चाहिँ कुरा गर्ने, नीतिलाई चाहिँ तपाईँको चाहिँ प्रवाह नगर्ने र नीति अनुसार चाहिँ हामी नचल्ने र त्यो नेतृत्व नीति अनुसार चाहिँ तपाईँको नीति विधि अनुसार चलेन भने स्वाभाविक रूपमा त्यहाँ समस्या हुन्छ।
नीति
त्यसले गर्दाखेरि बेला बेलामा चाहिँ विभिन्न खालका समस्याहरू देखिन्छन्, त्यसको पनि एउटा प्रभाव हो। यो प्रभाव हो, हामीले चाहिँ आम रूपमा चाहिँ बुझाउन नसकेको कुरा पनि हो भन्ने लाग्छ मलाई चाहिँ।
खास गरेर नेपालको सन्दर्भमा कम्युनिस्टहरूको सिद्धान्तलाई हेर्दाखेरि चाहिँ एउटा वर्गको लागि राजनीति गरेको देखिन्छ, होइन र?
हजुर हजुर।
अहिले त फेरि कम्युनिस्ट विचारधारै राख्ने त्यो निम्न वर्गहरूको लागि राजनीति गर्ने नेतागणहरूको वर्ग त धेरै चेन्ज भएको छ त। उहाँहरू त फेरि अब अलि ठुला वर्गहरूको लागि राजनीति गर्दै हुनुहुन्छ कि यसमा के छ यहाँको धारणा?
अब यस्तो छ, अब हामीले वर्गीय राजनीति गर्ने हो र चाहिँ हाम्रो चाहिँ अन्तिम लक्ष्य भनेको कम्युनिस्टहरूको हाम्रो लक्ष्य भनेको वर्गविहीन समाजको चाहिँ तपाईँको चाहिँ स्थापना गर्ने हो। वर्गविहीन समाजको स्थापना गर्ने भनेको यहाँ भएका मुलुकमा भएका धनी तपाईँको सम्पन्न मान्छेहरू तपाईँको चाहिँ गरिब बन्ने हो, सर्वहारा बन्ने हो भन्ने कुरा होइन। हामीले बुझ्नुपर्ने कुरा के हो भने गरिब, सर्वहारा, श्रमजीवी जनतालाई तपाईँको चाहिँ उनीहरूको लेभल माथि उठाएर चाहिँ हामी अगाडि बढ्ने हो भन्ने कुरा हो। हामी चाहिँ तपाईँको चाहिँ हामीले खोजेको कुरा त्यो हो।
जनताको
तर अब राजनीतिमा कस्तो बुझिन्छ भने नेताहरूको चाहिँ तपाईँको स्ट्यान्डर्ड बढ्यो, सबै कुरा भयो, वर्गको चाहिँ तपाईँको अहिले तपाईँको नेपालको कन्टेस्टमा हेर्ने हो भने क्रमशः चाहिँ तपाईँको त्यो वर्गको चाहिँ तपाईँको उत्थान हुँदै त्यो केही न केही रूपमा चाहिँ तपाईँको चाहिँ त्यो अगाडि बढेको छ।
साँच्चै बढेको छ त यज्ञजी, साँच्चै बढेको छ त?
भलै हामीले बढेको छ।
मैले रोकेँ यहाँनिर।
तपाईँले अहिले चाहिँ तपाईँको नेपालीको क्रय शक्तिको कुरा गर्नुभयो भने तपाईँले ती मान्छेहरूको कुरा गर्नु चाहे त्यो जसरी होस् उनीहरूको क्रय शक्ति बढेको छ, उनीहरूले त्यो खालको व्यवस्थापन गरेका छन्। हो, अझै पनि आधारभूत चाहिँ तहका त्यो चाहिँ तपाईँको चाहिँ वर्गका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राज्यले चाहिँ विशेष ध्यान पुर्याएर उहाँहरूलाई त्यो अवसर प्रदान गर्दै अगाडि बढाउनका निम्ति हामी चाहिँ लाग्नुपर्ने छ। हामीले त्यो काम गर्नुपर्ने छ, त्यसलाई चाहिँ विशेष ध्यान पुर्याएर जानुपर्ने छ। हामीले भनेको के भन्नुहुन्छ भने वर्गीय चाहिँ तपाईँको समाज छ, त्यो समाजलाई अगाडि बढाउनका निम्ति राजनीतिले गाइड गर्नुपर्छ, राजनीतिले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ नै हामी चाहिँ अगाडि बढेको हो। त्यसले गर्दाखेरि वर्गीय राजनीति सकियो, वर्गीय राजनीति कहिले पनि सकिँदैन होला। कतिपय नेतृत्व तहमा कहिलेकाहीँ आकल झुक्कल चाहिँ तपाईँको चाहिँ त्यो उपल्लो वर्गका मान्छेहरूले पनि नेतृत्व गरे होलान्।
हो,
नेतृत्व गरे भनेको कुरा के भन्नुहुन्छ भने उनीहरू त्यही वर्गको भइसके भन्ने कुरा होइन, उनीहरूले आफ्नो पार्टीले जुन वर्गलाई तपाईँको वर्गको हितका निम्ति चाहिँ राजनीति गर्ने हो, त्यही वर्गको हितका निम्ति उसले आफ्ना कामहरूलाई सम्पादन गर्नुपर्ने हुन्छ। त्यो कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्ने हुन्छ र त्यो कुरामा हामी सचेत नै छौँ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ कम्युनिस्ट नेता हुनुहुन्छ, किन कम्युनिस्टहरू नेपालमा मिल्न सकिरहेछ?
हजुर। अब यस्तो छ, अब यो कम्युनिस्टहरू नेपालमा मिल्न नसक्नुको कारण सबै कुराहरू भनेका के भन्नुहुन्छ भने त्यो आत्मगत चिन्तनको चाहिँ तपाईँको प्रभाव हो। यो कस्तो देखिन्छ भन्नुहुन्छ भने पद प्रतिष्ठाका निम्ति तपाईँको चाहिँ मरिहत्ते गर्ने, नेतृत्वमा भइसके पछाडि चाहिँ त्यो प्राप्त भएन भने अरू सबै कुरालाई चाहिँ तपाईँको चाहिँ तिलाञ्जली दिने जुन खालको प्रवृत्ति छ, त्यसका कारणले गर्दाखेरि यो समस्या खडा भएको हो। अहिले दुनियाँका चाहिँ अगाडि हामीले हेऱ्यो भने पद प्रतिष्ठा चाहिँ तपाईँको यही कुरालाई चाहिँ मान्छेहरूले प्रमुख बनाएका छन्। कम्युनिस्ट पार्टीभित्र पनि तपाईँको चाहिँ एक खालको प्रवृत्ति, त्यहाँ त अवसरवादी प्रवृत्ति त हरेक ठाउँमा हुन्छ। अवसरवादी प्रवृत्ति हाबी भयो भने अनि त्यसले के गर्छ त अन्ततोगत्वा परिणाम नेगेटिभ हुन्छ।
अनि त्यहाँ चाहिँ तपाईँको अवसरवादीहरूले चाहिँ अवसर प्राप्त गरेर र उनीहरू त्यहाँ चाहिँ आफ्नो चाहिँ तपाईँको अस्तित्व चाहिँ नरहने खालको बुझाइमा रह्यो भने उनीहरूले छुट्टै एउटा चाहिँ टुक्रे पार्टी बनाउँछन् अनि त्यस पछाडि त्यसबाट रजाइ गर्न खोज्छन्। त्यसले गर्दाखेरि यो के भन्नुहुन्छ भने विचारमा आएको चाहिँ विचलन हो। विचारमा जब विचलन आउँछ अनि स्वार्थ केन्द्रित भएर हामी अगाडि बढिन्छ, पद प्रतिष्ठा मात्रै प्रमुख हो भन्ने कुरा बुझिन्छ अनि त्यस पछाडि विभाजनका रेखाहरू कोरिन्छन् अनि विचारको हवाला दिँदै अनि विभिन्न खालका चाहिँ कुतर्कहरू गरेर चाहिँ आफूलाई छुट्टै एउटा चाहिँ तपाईँको समूह बनाउने खालको प्रवृत्ति नेपालको कम्युनिस्ट पार्टीभित्र त्यो खालको प्रवृत्ति देखिएको छ। यो गलत हो र यो प्रवृत्तिबाट हामी मुक्त हुनुपर्छ।
यसरी यहाँले भनिरहँदाखेरि कम्युनिस्ट नेताहरू चाहिँ अवसरवादी छन्, स्वार्थी छन् र आफ्नो स्वार्थ पुरा भएन भने उनीहरू जेसुकै गर्न पनि तयार छन्, एउटा फुटकर पसल सानो पार्टी खोल्न पनि तयार छन् भन्दा म सही हुन्छ कि गलत हुन्छ?
त्यस्तो हो, त्यो अब फेरि निरपेक्ष ढङ्गले नै तपाईँको व्याख्या भयो। त्यो समग्रमा चाहिँ सबै चाहिँ त्यो कुरा होइन, केही चाहिँ अवसरवादीहरूले त्यो कुरा गर्छन् र बेला बेलामा उनीहरूको अवसरवादी चाहिँ चरित्र चाहिँ तपाईँको उदाङ्गो भएको छ, हामीले देखेका छौँ। हामी चाहिँ तपाईँको चाहिँ पार्टीहरूमा के हो त तपाईँको चाहिँ किन चाहिँ विभाजित हुन्छन् त भनेर भन्यो भने पद नपाएका कारणले, अवसर नपाएका कारणले, यो कुराका कारणले गर्दा उनीहरू चाहिँ केही नेताहरू त्यो हिसाबले देखिएका कारणले गर्दाखेरि ती अवसरवादीहरूलाई चाहिँ हामीले हेर्ने चाहिँ तपाईँको आँखा त्यही नै हो। तर समग्रमा फेरि चाहिँ यो सबै कुरा यही हो भनेर भनौँ भने त्यो फेरि चाहिँ तपाईँको चाहिँ गलत हुन्छ। या त्याग, समर्पण, योगदान र चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ त्यागेर राजनीतिमा लागेको, कम्युनिस्ट पार्टीमा लागेका ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरू छन्, अझै पनि छन्। त्यसलाई जोगाएर हामी अगाडि बढ्ने हो र हामीले चाहिँ तपाईँको चाहिँ त्यो कुरालाई चाहिँ त्यो पुँजीलाई चाहिँ अझ विस्तार गर्दै जाने हो र नेपालमा अघि भने जस्तो चाहिँ वर्गविहीन समाजको स्थापना गर्ने हो, हामीले वर्ग उत्थान गर्ने हो। अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ एउटा नागरिक स्वाभिमानपूर्वक आफ्नो देशमा ऊ चाहिँ यहाँ चाहिँ बस्ने, बाँच्ने, रोजगारी गर्ने, यो सबै कुरा वातावरण चाहिँ हामीले बनाउन सक्ने गरी लैजानका निम्ति नै पार्टी चाहिँ गठन भएको हो। र अझ कम्युनिस्ट पार्टी त यो कुरामा अझ बढी हेक्का राखेर अगाडि बढ्नुपर्ने छ।
यो कम्युनिस्ट नेताहरूको कुरा गरौँ, सिद्धान्त आफ्नो ठाउँमा छ। कम्युनिस्ट नेताहरूको कुरा गर्दाखेरि एउटा भाषणमा चाहिँ एउटा कुरा हुन्छ अनि व्यवहारमा चाहिँ अर्को कुरा पाउँछौँ हामीले। मैले यहाँलाई जोड्न चाहन्छु, कार्यक्रम स्वजागरण एउटा आध्यात्मिक स्वजागरण कार्यक्रम हो। आज यहाँसँग चाहिँ हामी राजनीतिक स्वजागरणका कुरा गर्दैछौँ। राजनीतिप्रति वितृष्णा छ एकेजी, एकदम वितृष्णा छ कि मान्छेहरूमा, तपाईँले बुझ्नु भएको छ होइन, यहाँ यत्रो लामो समय राजनीतिमा हुनुहुन्छ, यो व्यवहार र सिद्धान्त चाहिँ मिलिरहेको छैन। मैले यो आध्यात्मिकतिर जोड्न चाहन्छु। यहाँहरू सुरुमा आउँदाखेरि, सुरुमा जब हामी लगभग लगभग तपाईँको 46 सालतिर जाँदाखेरि चाहिँ यो कम्युनिस्टहरू कम्प्लिटली नास्तिक हुन् भनेर प्रस्तुत हुनुहुन्थ्यो उहाँहरू। भने अहिले फेरि उहाँहरू नेताहरूको जब उहाँ अलि माथि जानुभयो, सुख सहेलमा जानुभयो, आफ्नो आवश्यकता पुरा गर्नु, फेरि उहाँहरू फेरि आस्तिकतर्फ जानु भएको छ। यसले गर्दा जनताहरू भ्रमित हुनुहुन्छ कि वास्तवमा उहाँहरूको बोली र व्यवहार किन मिलिरहेको छैन? कतै यही कारण त होइन राजनीतिप्रति मानिसहरूको वितृष्णा आउनु?
यस्तो छ। अब हजुरले भनेको खास गरेर कम्युनिस्ट पार्टीका सदस्यहरू धार्मिक हिसाबले आस्तिक होइन नास्तिक हुन्छन् भन्ने चाहिँ तपाईँको चाहिँ कुरा हो।
पछि फेरि आस्तिक हुन्छन्, देखिन्छ, हामी देखेका छौँ हामीले।
अब ठिक छ, तपाईँले, म त्यो कुरामा आउँछु।
हजुर।
कुरा के भन्नुहुन्छ भने हामी विज्ञानलाई मान्छौँ, हामी तथ्यका आधारमा सत्य पत्ता लगाउँछौँ। यो अध्यात्मवाद भनेको कस्तो भन्नुहुन्छ भने आफूलाई नियन्त्रण गर्ने, त्यो एक खालको अदृश्य, हामीले चाहिँ प्रमाणित गर्न नसकेको एक खालको संस्कार संस्कृतिभित्रको यो प्रचलन हो भन्ने बुझ्छु मैले चाहिँ, होइन? हामीले त्यो कुरा बुझ्छौँ। यतातिर कम्युनिस्ट पार्टीमा भइसके पछाडि कम्युनिस्ट पार्टीको स्थापनादेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि कुरा के भन्नुहुन्छ भने तथ्यका आधारमा सत्य पत्ता लगाउने, के कुरा सही हो, भौतिक चाहिँ कुरा देखिने कुरा यथार्थ हो, यो काल्पनिक कुरा अध्यात्मवादको कुरा भनेको यो काल्पनिक हो भन्ने कुरा चाहिँ तपाईँको हामीले हाम्रा चाहिँ तपाईँको चाहिँ वादहरूको अध्ययन गर्दाखेरि पाउँछौँ। हामीले त्यो पाइरहँदाखेरि अहिले पछिल्लो चरणमा हिजो हामी राज्य सत्तामा थिएनौँ। राज्य सत्तामा नहुँदाखेरिको परिस्थिति के थियो त भन्नुहुन्छ भने हामीले भौतिकवादको कुरा, विचारको कुरा मात्रै गरे पुग्थ्यो। अहिले हामी राज्य सत्तामा सरकारमा पुगिसके पछाडि हामीले धर्म, संस्कार, संस्कृति, हाम्रा सबै परम्पराहरूलाई चाहिँ मान्नुपर्ने त्यो चाहिँ तपाईँको चाहिँ अनिवार्य शर्त हुन्छ।
राज्यको निकायमा गइसकेपछि मैले राज्यलाई मान्दिनँ, कानुनलाई मान्दिनँ, मैले यी परम्परा संस्कृतिलाई मान्दिनँ। म यहाँ गइसके पछाडि म सबै कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ तपाईँको चाहिँ अब परिवर्तन हुन्छ भन्ने कुरा होइन। त्यो परिवर्तन गर्नका निम्ति त कम्युनिस्ट पार्टीको चाहिँ अधिनायकत्व स्थापित हुनुपर्छ। हरेक राज्यका अङ्गहरू त्यो चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको चाहिँ त्यो अन्डरमा हुनुपर्छ। त्यो कुरामा त हामी छैनौँ नि। अहिले त हामी त प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै सरकार बनाउने, सरकारबाट लोक कल्याणकारी कामहरू गर्ने, प्रगतिशील कामहरू गरेर जनतालाई त्यो चाहिँ तपाईँको परिवर्तनप्रति आश्वस्त बनाउँदै हामी त्यो तपाईँको अभियानमा लाग्ने हो। त्यसले गर्दा अहिले नेताहरूले तपाईँले भने जस्तो हिजो नेताहरू त्यो एउटा विचारको भूमिकामा मात्रै हुनुहुन्थ्यो, आज नेतृत्व गर्ने भूमिकामा हुनुहुन्छ। मुलुक चलाउनु पर्नेछ, मुलुकमा चाहिँ विविध खालका धर्म संस्कृति परम्पराहरू छन्, यिनलाई हामीले चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, यिनको संरक्षण गर्नुपर्ने हुन्छ, राज्यको त्यो दायित्व हो। त्यसले गर्दाखेरि त्यो दायित्वमा त हामीले त क्रमशः चाहिँ व्यक्तिलाई मान्छेलाई चाहिँ क्रमशः त्यसमा चाहिँ बुझाउँदै विचारले चाहिँ तपाईँको चाहिँ लेस गर्दै त्यो परिवर्तनको दिशामा अगाडि बढाउने हो नि त। अब अहिले चाहिँ तपाईँको त्यो कुनै चाहिँ तपाईँको अरू कारणले भन्दा पनि हामी त्यो कारणले गर्दा सामाजिक संरचना परिवेशका कारणले पनि हामी त्यो कामका निम्ति चाहिँ अगाडि बढ्नुपर्ने छ। त्यसले चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ स्व अनुशासित बनाउने त्यो एक खालको कुरा भएका कारणले गर्दाखेरि पनि त्यसलाई निरन्तरता दिएर जाने कुराका सन्दर्भमा चाहिँ समयक्रममा चाहिँ हामीले चाहिँ हाम्रा व्यवहारहरूलाई पनि परिवर्तन गर्ने हिसाबले त्यो चाहिँ कुरा चाहिँ अगाडि आएको हो भन्ने लाग्छ। त्यही हिसाबले बुझिदिनका निम्ति मैले अनुरोध गर्छु।
यज्ञजी, अहिले राजनीतिक दलहरू हरेक राजनीतिक दलले मिसन 84 मिसन 84को कुरा गरिरहनु भएको छ। मैले थोरै फरक प्रसङ्ग यहाँ जोड्न चाहन्छु। यहाँ नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष पनि हुनुहुन्छ र जिल्लाको पनि एउटा मिसन 84 होला। कता कता अहिले मिडियामा र समाजमा आम मानिसहरूमा अगुवाहरूमा के सुनिन्छ भने नेकपा एमालेको तर्फबाट तिलोत्तमा नगरपालिकाको अब 84को मेयरमा यज्ञ गैरे आउँदै हुनुहुन्छ भन्ने सुनिन्छ। त्यस्तो
अब यस्तो छ, अब यो म राजनीति गर्छु, म एउटा पार्टीको जिम्मेवार पार्टीको नेकपा एमालेको जिल्ला अध्यक्ष हो। म 43 सालमा अनेरासोगी एकताको पाँचौँबाट म आफू एकदमै कलिलो उमेरमा मैले केही नबुझ्दै राजनीतिमा प्रवेश गरेको मान्छे हो। म जब राजनीतिमा प्रवेश गरेँ मैले बुझ्दै गएँ, मेरा आफ्ना भूमिकाहरू बढाउँदै गएँ र म त्यति बेला मैले बुझेको भनेको समाजमा अन्याय अत्याचार छ, शोषण दमन छ, उत्पीडन छ, ठुलाहरूले हुने खानेहरूले कमजोरहरूलाई हेपेका छन्। यो हेप्ने कुरा भनेको बेठिक हो र त्यो हेपाइका विरुद्धमा हामी लाग्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ अनेरासोगी एकताको पाँचौँमा सङ्गठित भएर यो पार्टीमा निरन्तर रूपमा अगाडि बढेको हो। अब अहिले यहाँ आइपुग्दाखेरि प्रत्येक चाहिँ तपाईँको 5-5 वर्षमा निर्वाचनहरू हुन्छन्। निर्वाचनको बेलामा को उम्मेदवार हुने के हुने भन्ने खालको चाहिँ चर्चा परिचर्चा हुन्छ। पार्टीले एउटा निर्णय गरिसकेपछि एउटा उम्मेदवार हुन्छ र त्यो उम्मेदवारको पक्षमा सिङ्गो पार्टी लाग्नुपर्ने हुन्छ। अब 2 वर्ष पछाडि बल्ल निर्वाचन हुँदैछ, म यहाँ राजनीति गर्दैछु, शुभचिन्तकहरूले त्यो अपेक्षा गर्ने कुरा आफ्नो ठाउँमा ठिकै पनि होला, तर अहिले मैले चाहिँ तपाईँको चाहिँ म यहाँको मेयर हुन्छु अथवा यो हुन्छु त्यो हुन्छु भनेर चाहिँ मैले आफ्नो दावा प्रस्तुत गर्ने यो अहिलेको समय होइन। समय आइसके पछाडि समयक्रममा ती कुराहरू पनि हुन सक्छन् होइन। राजनीतिमा लागिसके पछाडि त्यो चाहिँ क्रमशः नहुने भन्ने कुरा पनि होइन। अहिले म चाहिँ तपाईँको चाहिँ यही कुराका निम्ति मैले पोलिटिक्स गरेको पनि होइन, देश र जनताको सेवाका निम्ति पोलिटिक्स गर्ने भनेर चाहिँ तपाईँको चाहिँ यो अभियान चलाएको हो। पार्टीले भोलि त्यो खालको चाहिँ मलाई योग्यतम ठानेर जिम्मेवारी दियो भनेर त्यो कुरालाई चाहिँ अगाडि बढाउनका निम्ति त राजनीति गर्ने मान्छे हरेक कुरामा चाहिँ तयार, जति बेला पनि तयार हुनुपर्छ, त्यो कुरामा चाहिँ दुई मत भएन।
जिम्मेवारी दियो भने दिन तयार हुनुहुन्छ?
तर अब अहिले चाहिँ यति बेला अब यो चर्चा परिचर्चा गरेर म उम्मेदवार हुँ भनेर घोषणा गरेर हिँड्ने समय चाहिँ होइन।
जनताहरूले सुनिरहनु भएको छ।
अहिले जनताको बिचमा हामीले चाहिँ जनताको पक्षमा, विकास निर्माणको पक्षमा यो चाहिँ तपाईँको चाहिँ समग्र कामलाई जनताको पक्षमा चाहिँ हामीले लैजाने हो। पार्टीहरू भनेका केवल त्यहाँ भएका नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका निम्ति होइन, जनताको सेवामा, राष्ट्रको सेवामा लाग्नका निम्ति पार्टीहरू जन्मिएका हुन् र ती पार्टीका नेता कार्यकर्ताले त्यो अभियानका साथ काम गर्नुपर्छ। आवश्यकताले जिम्मेवारी चाहिँ तपाईँको चाहिँ प्राप्त हुँदाखेरि पछि हट्नु हुँदैन भन्ने कुरा मैले राम्ररी बुझेको छु र त्यही अनुसार नै पार्टीलाई अगाडि बढाउने हो। म आम रूपमा चाहिँ सबै दर्शक श्रोताहरूलाई के अनुरोध गर्छु भने राजनीति बिना मुलुक चल्दैन, मुलुक चलाउनका लागि राजनीति चाहिन्छ। राजनीतिलाई चाहिँ तपाईँको चाहिँ फोहोरी बनाउने कुरा, कहीँ कतैबाट पनि त्यो उपयुक्त हुँदैन। अराजकता, उद्दण्डता र चाहिँ असन्तुष्टिले पनि मुलुक चल्दैन। त्यसले गर्दा मुलुकको यथार्थ धरातलमा टेकेर यसलाई चाहिँ विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसका निम्ति हामी सबै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
यगिची हामी कार्यक्रमको अन्ततर्फ आइपुगेका छौँ र एज अ लिडर होइन, एउटा नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष, एउटा कम्युनिस्ट नेता, युवा नेताको नाताले यहाँले आम जनताहरूमा यो उदासीनता, यो वितृष्णा प्रति स्वजागरण चाहिँ हामी कसरी गर्न सक्छौँ?
अब यसमा कुरा के छ भन्नुहुन्छ भने हामी आफैले नै तपाईँको चाहिँ के भन्नुहुन्छ भने सबभन्दा पहिले वस्तुलाई, व्यक्तिलाई, हरेक घटनालाई, चिजलाई हेर्न त्यहाँ चाहिँ विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ। हामीले त्यो कुरा गर्छौँ कि गर्दैनौँ? हामी चाहिँ तपाईँको व्यक्तिगत रूपमा मलाई के फाइदा हुन्छ कि बेफाइदा हुन्छ भनेर घटनालाई हेर्छौँ, व्यक्तिलाई हेर्छौँ, या समग्रमा मुलुकको हितका निम्ति हामीले चाहिँ त्यो कुरा गरिरहेका हुन्छौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले पछिल्लो चरणमा के छ भन्नुहुन्छ भने एक खालको चाहिँ तपाईँको हतारो छ, हताशा छ, अनि चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ अराजकता छ, उद्दण्डता छ। त्यसको एउटै कारण हो, हामीले हिस्ट्री पढ्दैनौँ, हामीले भूमिका बुझ्दैनौँ, हामीले चाहिँ तपाईँको सापेक्षतामा कुनै कुरालाई पनि चाहिँ हामीले विश्लेषण गर्दैनौँ। अब अहिले चाहिँ तपाईँको चाहिँ काम गरिरहेका, काम भइरहेका कुरालाई हामी देख्दैनौँ र त्यस पछाडि चाहिँ एक खालले अराजक र उद्दण्ड ढङ्गले नयाँ पार्टीका नाममा यो स्ट्यान्डबाजी गर्ने अनि त्यस पछाडि गएर पपुलारिजमको चाहिँ जुन खालको चाहिँ तरिका छ त्यो कुरामा चाहिँ हामी बर्ता बहकिएका छौँ। त्यसले मुलुक बन्दैन। मुलुक बन्नका निम्ति थिग्रिन जरुरी छ, सोच विचार तपाईँको चाहिँ त्यो हिसाबको हुन जरुरी छ। यो दुनियाँमा कुनै पनि राजनीतिक पार्टीहरू सिद्धान्त बिनाको, विचार बिनाको पार्टी अगाडि बढ्नै सक्दैन। अब अहिले पछिल्लो चरणमा के छ भने नयाँ पार्टीहरू आए, हामी चाहिँ तपाईँको के छ भने पुराना पार्टीहरूसित चाहिँ एक खालको असन्तुष्टि चाहिँ हामीले व्यक्त गरिरहे पछाडि नयाँ जो आए पनि जे आए पनि अनि त्यही कुरा राम्रो भनिरहेछौँ। अझ म त अचम्म के पर्छु भने त्यही पुराना पार्टीमा बसेर वर्षौँ अवसर लिएर अनि त्यस पछाडि अहिले अवसर पाइएन भनेर नयाँ पार्टीमा जाँदा बित्तिकै त्यो चाहिँ क्रान्तिकारी नयाँ भएको अनि त्यस पछाडि अरू पार्टी चाहिँ पुराना भएका भन्ने जुन खालको चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ आम रूपमा बुझाइ छ, यो समग्रमा गलत बुझाइ हो। त्यसले गर्दा म आम रूपमा सबै युवा, तपाईँको चाहिँ जनता, सबै चाहिँ तपाईँको चाहिँ हाम्रा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हरेक पार्टीभित्र राम्रा मान्छे छन्। विचारले तपाईँको विचार सबभन्दा राम्रो कसको छ, त्यो विचार राम्रो भएको पार्टीमा नेतृत्व परिवर्तन गर्न सकिन्छ, त्यसलाई बलियो बनाउने हो, त्यसको नेतृत्व परिवर्तन गर्ने हो र त्यो चाहिँ राम्रो विचार र राम्रो सिद्धान्तका आधारमा मुलुकलाई अगाडि बढाउने हो। त्यसले गर्दाखेरि त्यो हिसाबले आम रूपमा जनताहरूले चाहिँ त्यो कुरा बुझ्न जरुरी छ। तपाईँको चाहिँ अराजकता उद्दण्डताका पछाडि लाग्ने कुरा होइन, भोलि पश्चाताप गर्ने कुराले हामीलाई चाहिँ कुनै अर्थ पनि दिँदैन। अहिले चाहिँ तपाईँको चाहिँ हामी बहकिएर हामी चाहिँ अर्को गलत बाटोमा गयौँ भने भोलि मुलुक चाहिँ भड्खारोमा जान्छ, अझै चाहिँ तपाईँको चाहिँ कमजोर परिस्थितिमा पुग्छ। त्यति बेला हामीले पश्चाताप गर्नु बाहेक कुनै पनि चाहिँ तपाईँको चाहिँ अवस्था रहँदैन। अब नेपालले अब पश्चाताप गर्ने, पछाडि फर्किने, अब त्यो कुरामा चाहिँ अब नेपाल चाहिँ तपाईँको चाहिँ जान सक्दैन। अब हामी अगाडि बढ्ने हो, मुलुक बनाउने हो, उद्योग कल कारखाना स्थापना गर्ने हो, रोजगारीका अवसरहरू सिर्जना गर्ने हो, विकासले एक खालको फड्को मार्दैछ, यसलाई पूर्णतामा पुर्याउने हो र मुलुकमा चाहिँ खास गरेर कृषि र चाहिँ तपाईँको पर्यटनमा चाहिँ हामीले चाहिँ फड्को मार्ने, उद्योग धन्दा कल कारखाना चाहिँ हामीले ल्याउने अनि यहाँ भएका चाहिँ तपाईँको पर्यटकीय स्थलमा चाहिँ विश्वका जनताहरूलाई चाहिँ यहाँ पर्यटकको रूपमा चाहिँ यहाँ ल्याउने र हामीले समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियानलाई हामीले चाहिँ पूर्णतामा पुर्याउने हो। त्यो पुर्याउनका निम्ति नेकपा एमाले हाम्रो पार्टी त्यो हिसाबले अगाडि बढेको छ। आम रूपमा चाहिँ सबै जनताहरूले यो कुरालाई मनन गरेर विश्लेषण गरेर साथ र सहयोग दिनुहुनेछ र हामी अगाडि बढ्न सक्नेछौँ भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि सिङ्गो तिलोत्तमा परिवार र के एन सारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र अन्तमा जाँदा जाँदै मैले सोध्न छुटेका र यहाँले भन्न खोजेका केही प्रसङ्ग छन् कि?
ठिक छ। अब विषय त छोटो बसाइमा सबै कुराहरू सकिँदैनन्। एकदमै महत्त्वपूर्ण कार्यक्रम, स्वजागरणको कार्यक्रम, वास्तवमा मान्छेलाई अनुशासित बनाउने कुरा, कसरी हामी अनुशासित बनाउन सक्छौँ, अनुशासित नागरिकले नै तपाईँको चाहिँ धेरै कुरा गर्न सक्छ, आफ्नो चाहिँ व्यक्तिगत पारिवारिक भविष्यदेखि लिएर मुलुकलाई पनि बनाउन सक्छ। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउने हिसाबले तिलोत्तमा टेलिभिजनले अझ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्।
जनताहरू, आम रूपमा युवाहरू चाहिँ तपाईँको चाहिँ आफूलाई आत्मअनुशासित बनाउँदै अगाडि बढ्ने वातावरण बनाउनका निम्ति तपाईँलाई सफलता मिलोस् र आम रूपमा जनताहरूले पनि त्यही हिसाबले आफूलाई चाहिँ अगाडि बढाउनुहोस्। परिवर्तन सम्भव छ, हामी मुलुक बनाउन सक्छौँ, यो मुलुक बन्छ, मुलुक असफल हुँदैन। मुलुक असफल त्यति बेला हुन्छ जब नागरिकले चाहिँ आफ्नो दायित्व पुरा गर्दैनन्। त्यो दायित्व पुरा गर्ने अभियानमा आफैबाट सुरु गरौँ। आफैबाट सुरु गर्दाखेरि हामीले चाहिँ खोजेको कुरा प्राप्त गर्छौँ भन्ने आत्मविश्वासका साथ यो कुरामा लाग्नका निम्ति आम यो चाहिँ टेलिभिजन सुन्नुभएका दर्शक श्रोताहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै यो चाहिँ टेलिभिजन र हाम्रो के एन सागर सरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मित्रहरू, हस्त कार्यक्रमको निर्धारित समय सकेको हुनाले हामी सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।
सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन। सुख शान्ति अनि आनन्द आफैभित्र छन् विराजमान। दिव्य ज्ञानको प्रकाशले बनाऊ जीवन परम। स्वजागरण, स्वजागरण।